र एकतिर साइडको के हुन्छ भने मैले एकतिर साइड चाहिँ सेटिस्फाइड हुन्छ, उसलाई पुग्छ, कि त किन्नेवालालाई पुग्छ कि त बेच्नेवालाको सामान सकिन्छ। हो, जतापट्टिको सामान चाहिँ सकिएको हो, जतापट्टिको क्वान्टिटी सकिएको हो, त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? क्यान्सल गर्नुपर्ने हुन्छ, त्यसलाई काट्नुपर्ने हुन्छ। र त्यो काटिसकेपछि फेरि हामीले चाहिँ स्टेप 5लाई फेरि दोहोऱ्याइरहनु पर्ने हुन्छ। स्टेप 5लाई रिपिट गर्दै जाने। अब दुईचोटि, तिनचोटि, कहिलेकाहीँ त चारचोटिसम्म नि हुनसक्छ कुनै कुनै क्वेसनमा। त्यो स्टेप 5लाई रिपिट गरिरहने। कहिलेसम्म रिपिट गर्ने? जबसम्म सबैजना चाहिँ सेटिस्फाइड हुँदैन। लिनुपर्नेले नि भयो, मलाई पुग्यो, अब लिनुपर्ने यति नै हो मैले भनेर पुग्यो भन्नु पर्यो। र जुन बेच्नेवाला, सप्लाईवाला हुन्छ नि, उनीहरूले नि मसँग भएको सामान सबै सक्यो भनेर सबैजनाले भन्नु पर्यो। सबैजना सप्लायरले आफ्नो सामान सक्यो भन्नु पर्यो र सबैजना किन्नेवाला जुन डिमान्ड गर्नेवाला हुन्छन्, त्यो डिमान्डरवालाहरूले पनि के गर्नु पर्यो त? हामीले लिनुपर्ने सामान सक्यो, अब हामीलाई पुग्यो भन्नु पर्यो। त्यसको मिनिङ चाहिँ सबैजना के हुनु पर्यो? जिरोमा हुनु पर्यो। सबैको क्वान्टिटी जबसम्म जिरो हुँदैन तबसम्म हामीले यो स्टेप 5लाई दोहोऱ्याउँदै जान्छौँ, अर्को अर्को ठाउँ बनाउँदै, त्यो डिफ्रेन्स निकाल्दै, फेरि आरसिटी फेरि सिसिटी निकाल्ने, फेरि आरसिटी फेरि सिसिटी निकाल्ने र यही प्रोसेस गर्दै दुई तिनवटा चोटि हामीले गर्नुपर्ने अवस्था हुनसक्छ। कहिलेकाहीँ दुईचोटिमै हुन्छ, दुईचोटि चाहिँ नर्मली पर्छ नै, दुईचोटि चाहिँ मिनिममै पर्छ। कहिलेकाहीँ तिनचोटि चारचोटिसम्म जान सक्छ, लगभग चारचोटिसम्म जान सक्ने चान्स हुन्छ। तिनचोटि चारचोटि चाहिँ जान्छ नर्मल्ली, एक्जामको क्वेसनहरूमा चाहिँ तिनचोटि चारचोटि जान्छ स्टेप 5 चाहिँ। र यति गरिसकेपछि हामीले अन्तिममा टोटल कस्ट क्यालकुलेसन गर्छौँ र सबै जिरो आइसकेपछि के गर्ने त भन्दाखेरि एकचोटि यसको चाहिँ टेस्ट गर्ने। एउटा कुरा चाहिँ स्टेप 7 भनेरै भनिदिउँ नभए त्यसलाई। टेस्ट फर डिजेनेरेसी भन्छौँ हामी। डिजेनेरेसी टेस्ट गर्नुपर्ने हुन्छ र डिजेनेरेसी टेस्ट गर्ने तरिका चाहिँ के हो भने हाम्रो चाहिँ रो र कोलमको नम्बर हुन्छ नि। अब यहाँ चाहिँ रो र कोलमको नम्बरको कुरा आयो है। आर भनेको number of row plus C भनेको नम्बर अफ कोलम, दुइटालाई जोड्ने, त्यसपछि -1 गर्ने, equal to number of occupied cell। R भनेको के अरे? नम्बर अफ रो, सी भनेको नम्बर अफ कोलम र -1 गर्ने, -1 चाहिँ यसको फर्मुलै जस्तो भयो, equal to number of occupied cell। यदि यो बराबर छ भने यसलाई हामी डिजेनेरेसी भन्छौँ, नन डिजेनेरेसी भन्छौँ है, सरी, नन डिजेनेरेसी भन्छौँ। र यो नन डिजेनेरेसी आउनु चाहिँ हाम्रो लागि राम्रो कुरा हो। यो चाहिँ के हो त? हाम्रो लागि फिजिबल हो। यो चाहिँ सोल्युसन is feasible. यो बराबर आयो भने चाहिँ फिजिबल भयो अथवा नन डिजेनेरेसी भयो र बराबर आएन भने चाहिँ, यदि यो बराबर भएन भने चाहिँ, यदि यो बराबर भएन भने चाहिँ डिजेनेरेसी हुन्छ र डिजेनेरेसी भयो भने चाहिँ सोल्युसन चाहिँ not feasible हुन्छ। फेरि सोल्युसन चाहिँ not feasible हुन्छ। त्यो अकुपाइड सेल भने चाहिँ हामीले जहाँ जहाँ त्यो क्वान्टिटी चाहिँ दियौँ, दिएको क्वान्टिटी त्यहाँ हामीले राख्नुपर्ने हुन्छ भित्र।
र त्यो अकुपाइड सेलहरू हामीले गन्छौँ। जसरी हामीले असाइनमेन्टमा चाहिँ लाइनहरू गन्थ्यौँ नि, होइन, नम्बर अफ स्ट्रेट लाइन भने जस्तै यहाँ चाहिँ नम्बर अफ के हुँदो रहेछ? Occupied cell, number of straight line भने जस्तै हो। र अन्तिम, अब यो अन्तिम स्टेप हो यसको। अन्तिम स्टेपमा चाहिँ हामी calculation of total cost, transportation cost गर्छौँ। Quantity of occupied multiply by cost of occupied cell, cost per unit of occupied cell हो। त्यो अकुपाइड सेलहरूको चाहिँ त्यो क्वान्टिटी र कस्ट मल्टिप्लाई गरेर चाहिँ हामीले के निकाल्छौँ त? यसको टोटल कस्ट निकाल्छौँ। यसरी हामीले एउटा फर्स्ट पार्टको चाहिँ यो टोटल आठवटा स्टेपमा चाहिँ हामीले यो गर्छौँ। अब यहाँ स्टेप धेरै देखियो भनेर आत्तिनु पर्दैन। हामीले असाइनमेन्टमा नि हेरेकै हो आठवटा स्टेप। असाइनमेन्टमा नि त मैले स्टेप 8सम्म लेखाएकै हो। स्टेप धेरै लेख्यो भनेर धेरै लामो हुने होइन। त्यो स्टेपहरू त मैले डिटेलमा लेख्दाखेरि धेरै भयो। बुकमा हेऱ्यो भने यसैलाई दुईवटा तिनवटा स्टेपमा लेखिदिएको छ। दुईवटा तिनवटा स्टेपमै यसलाई राख्दाखेरि चाहिँ अलिकति कन्फ्युज हुन्छ, सबै कुरा डिटेलमा नआउने भएर मैले स्टेपहरू चाहिँ क्लियरसँग लेख्दाखेरि अलिकति धेरैवटा स्टेप देखिएको मात्रै हो। गर्दाखेरि चाहिँ अब यो स्टेप 1, 2, 3 केही गर्नै पर्दैन। त्यो रिग्रेट टेबलहरू बनाउनु पर्यो भने मात्रै हो। सुरुवात हुने स्टेप 4बाट हो। स्टेप 4, स्टेप 5, स्टेप 6 र स्टेप 7, स्टेप 8, यति हो हामीले गर्ने काम चाहिँ। यो 1, 2, 3 त एउटा चेक गर्ने जस्तो मात्रै हो। यति स्टेपहरू तिमीहरूले पनि सँगसँगै लेख्यौ होला, होइन त?
लेख्यौँ।
होइन त? सबैजनाले यहाँ यो सँगसँगै लेख्यौ? अब यसलाई एउटा एक्जाम्पल नगरिकन यो स्टेप मात्रै हेरेर पढेर चाहिँ क्लियर हुँदैन। त्यही भएर जबसम्म हामी एउटा एक्जाम्पलमा जाँदैनौँ, यो कुरा क्लियर हुँदैन।
पिडिएफमा सेन्ड गरिदिनु नि।
एकचोटि फेरि भन त, अलिकति आवाज क्लियर आएन।
यो छ नि, यो अहिले स्टडी गरेको अकाउन्ट अघि छुट्याएको छ कि त्यो लाइट गएर आउनु जाने भइरहेछ, त्यही भएर पिडिएफमा पठाइदिनु भनेको।
ए हुन्छ, यो पिडिएफमा त म राखिदिइहाल्छु नि, पिडिएफमा त म राखिदिइहाल्छु।
ल त्यही भनेको, लाइट गयो कि अघि।
ए ल ल, हुन्छ, यो पिडिएफमा त म भोलि राखिदिइहाल्छु।
सर, हिजोको पनि छुटेको छ, हिजोको पनि राखिदिनु न।
हिजोको त मैले राखिदिइसकेको थिएँ, हिजोको त राखिदिएको थिएँ नि है त्यहाँ।
अँ, हिजोको त आइसकेको छ।
हो, ल अब यसको एउटा एक्जाम्पल, यो भ्यामको एउटा एक्जाम्पल कस्तो खालको हुन्छ, जस्तो अघि मैले एउटा एक्जाम्पल सानो अघि माथि पनि देखाइसकेको थिएँ, त्यही एक्जाम्पलकैलाई कुरा गर्ने हो भने अघि मैले एउटा एक्जाम्पल देखाएको थिएँ नि माथि, फ्याक्ट्री र डेस्टिनेसन भनेर त्यहाँभित्र कस्टहरू राखेर डिमान्ड र सप्लाई पनि राखेर देखाइदिएको थिएँ नि, होइन? हो, त्यही कुरालाई अब टेबल बनाउँदा कस्तो टेबल बनाउनु पर्ने छ हेरौँ है। अलिकति टेबलको फर्मेटको बारेमा कुरा गरौँ। अब क्वेसनले हामीलाई दिने भनेको यसको लागि कस्तो क्वेसन दिन्छ त? अघि मैले यहाँ देखाएको यस्तै खालको क्वेसन दिन्छ। क्वेसन चाहिँ यस्तो खालको हुन्छ। मैले यहाँ क्वेसनलाई पनि सँगै राखेँ र हामीले बनाउनु पर्ने फर्मेट यस्तो। ल हेर, क्वेसनको फर्मेट र हामीले बनाउनु पर्ने, हाम्रो कपीमा बनाउनु पर्ने फर्मेट कस्तो हुन्छ हेरौँ है त। क्वेसनले चाहिँ हामीलाई डिलर, कस्तो डिलर भन्नाले चाहिँ यो सोर्सेस र डेस्टिनेसन भन्ने हुन्छ है। सोर्सेसको, सोर्सेस सामान बनाएर बेच्नेवाला फ्याक्ट्री, फ्याक्ट्री चाहिँ सोर्सेस भयो। सोर्सेसलाई हामी यसरी रोमा देखाउँछौँ। यसरी यहाँबाट राख्दै गएर F1, F2, F3 राखेर यसको इन्फर्मेसन चाहिँ यसरी तेर्सो राख्ने हो नि त। F1को इन्फर्मेसन यता आयो, यसरी आयो, F2को चाहिँ यसरी आयो इन्फर्मेसन, F3को चाहिँ यसरी तेर्सो आयो। त्यही भएर यो चाहिँ रो भनेको हो।
अनि यो माथिबाट हामीले D1, D2, D3, D4 भनेर माथिबाट लेख्छौँ नि, यो चाहिँ कोलम हो, किनभने यो यसरी हेर्नु पर्यो। यसरी D2को इन्फर्मेसन हेर्दा यसरी तलतिर हेर्नु पर्यो D3ले। D3ले हेर्नु पर्यो भने आफ्नो सिधा फरवार्ड हेर्ने हो नि त, अगाडि होइन, अगाडि हेर्दाखेरि D3ले यता हेर्छ हो। यसरी मिलाएर दिएको हुन्छ। र साइड साइडमा हामीलाई सप्लाई र यो डिमान्ड, क्वान्टिटी अफ सप्लाई र क्वान्टिटी अफ डिमान्ड पनि दिएको हुन्छ। जस्तै यहाँ 7 छ, यहाँ चाहिँ 9 छ, यहाँ चाहिँ 18 छ, होइन त? यसरी दिएको हुन्छ। र यसलाई यसरी बनाउँदाखेरि अब टेबलमा कतिवटा कोठा चाहिँदो रहेछ हेर्नु है त। अब यो क्वेसनले दिएको कोठा जति त भइ नै हाल्यो, त्यो बाहेक हामीलाई यतापट्टि साइडमा चाहिने भनेको इनिसियल प्रब्लम मात्रै गर्नु छ भने रो कस्ट डिफरेन्स आरसिडी भनेको थियौँ नि अघि। आरसिडी भनेको सर्टकटमा के हो त? रो कस्ट डिफरेन्स चाहिन्छ र त्यसको लागि लगभग चारवटा जति कोठा चाहियो, लगभग चारवटा जति कोठा चाहियो। सानसानो कोठा चाहिन्छ, यसलाई ठुलो चाहिँदैन। तर यहाँ भित्र राखेको कोठाहरू छ नि, यो चाहिँ दुई दुई लाइनको हुनुपर्छ। जस्तो यो F1को एउटा यो लाइन छ नि, यो लाइन तिमीले कपीमा बनाउँदा दुई लाइन छोड राख्नुपर्छ यसलाई, किनभने यहाँभित्र फेरि अकुपाइड गर्नुपर्ने, यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। एउटै लाइनमा मात्रै राख्दा साँगुरो भएर एकदमै फोहोर देखिन्छ। यो टेबल राम्रोसँग बनाउन जानेन भने एकदमै रफ फोहोर देखिन्छ क्या कपीमा। त्यही भएर यो डिलर र फ्याक्ट्री भनेर माथि लेख्नेलाई नि दुई लाइन चाहिहाल्यो, दुई लाइन चाहियो, किनभने यहाँ लगेर पछि हामीले दुई लाइन बनाउनु पर्छ नि। हेर त, रो कस्ट डिफरेन्स भन्ने ठाउँमा दुई लाइन बनाउनु पर्छ नि पछि लास्टमा, त्यही भएर सुरुदेखि नै दुई लाइन छोड्ने। त्यसपछि यो F1को लागि दुई लाइन, F2को लागि कपीमा दुई लाइन, F3को लागि कपीमा दुई दुई लाइन छोड्ने र यो डिमान्डको लागि पनि दुई लाइन। यहाँसम्म सबै के भयो, यिनीहरू दुई दुई लाइन हो। यो प्रत्येकको लागि दुईटा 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 लाइन बनाउनु पर्यो। जस्तो यहाँसम्म कतिवटा लाइन भयो यो? 2, 4, 6, 8, 10। डिमान्डसम्म आउँदा हाम्रो कपीको 10 लाइन गयो। त्यसपछि 1, 2, 3, तिनवटा अथवा चारवटा चाहियो होइन त? जस्तो मानौँ मैले यहाँ तिनवटा मात्रै बनाएको छु, चारवटासम्म राख्नु पर्यो। 10 भइसक्यो यहाँसम्म, 11, 12, 13, 14, 14 लाइनसम्म हामी तल राख्नु पर्यो। तल 14 लाइन राख्ने इनिसियलकै लागि मात्रै। पछि हामीले सेकेन्ड पार्टको लागि यही टेबलमा अझै बढाउनु पर्छ, 14 लाइन होइन 16 लाइन बनाउनु पर्छ है, 16 लाइन 17 लाइन जति बनाउनु पर्ने हुन्छ। अहिलेको लागि इनिसियलको लागि तल 14 लाइन चाहिँदो रहेछ। अब यहाँ साइडमा चाहिँ कसरी मेन्टेन गर्ने भन्दाखेरि लगभग लगभग हाम्रो यो D4सम्म आउँदाखेरि कपीको आधा स्पेस गएको हुन्छ। यता कपीको आधा स्पेस आउँदा यहाँसम्म गयो लगभग। त्यसपछि सप्लाई पनि अलिकति थोरै फराकिलो बनाउनु पर्छ र यिनीहरू पनि अलिअलि फराकिलो फराकिलो नै हामीले बनाउनु पर्ने हुन्छ। र यो रो कस्ट डिफरेन्समा लेखेका छौँ नि, I, second I, third I, IV, यसको लागि चाहिँ स्पेस ठुल्ठुलो चाहिँदैन, सानो सानो स्पेस लेख्ने हो, किनभने त्यहाँ एउटा नम्बर अथवा दुईटा नम्बर अटै पुग्छ त्यहाँभित्र चाहिँ। यसरी हामीले गर्नुपर्ने हुन्छ। र यो रो र डिमान्ड र सप्लाई बराबर भइसकेपछि जस्तो यो एक्जाम्पल हेर्ने हो भने यसलाई हामीले के भन्छौँ? यो क्वेसन हेर्ने बित्तिकै यसलाई दुईटा कुरा हेर्नु पर्यो। यो भित्र चाहिँ हामीलाई कस्ट इन्फर्मेसन दिएको हो, यो मिनिमाइजेसनकै क्वेसन हो। र डिमान्ड र सप्लाई चाहिँ 34 34 छ दुवैपट्टिबाट गन्दाखेरि, दुवैपट्टिबाट के छ? 34 छ। त्यसैले यो चाहिँ के हो? ब्यालेन्सवाला क्वेसन हो। यो एक्जाम्पल मैले देखाएको ब्यालेन्सवाला मिनिमाइजेसनवाला एउटा एक्जाम्पल देखाएको हो। यसरी हामीले टेबललाई सबभन्दा पहिला अलिकति टेबल बनाउनैमा दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो। यदि टेबल राम्रोसँग बनाएन भने फोहोर हुन्छ, नअट्ने समस्या हुन्छ, कच्या कुचुक त्यहाँ चाहिँ रफ जस्तो देखिन्छ। हामीले राम्रोसँग मिलाएरै गरे भयो नि कपी चेक गर्ने मान्छेलाई त्यो हेर्दा हेर्दा रफ एकदम फोहोर जताततै कोरेको देखियो भने के होला, मार्क्स नदिन पनि सक्छ नि त्यस्तो भएपछि त। त्यही भएर सफा तरिकाले बनाउनु पर्ने हुन्छ कोठा। ल हेर, कोठा बनाउने तरिका बुझ्यौ त सबैले यो?
बुझ्यौँ सर।
हो। र यो मैले यहाँनिर एउटा ठाउँमा अलिकति बोल्ड लाइन पनि तानेको छु हेर है। यो भित्रको यो कस्ट इन्फर्मेसन छ नि, यो डिमान्डभन्दा मासतिर, सप्लाईभन्दा यता भित्रपट्टि, सप्लाई बाहेक यताको डिमान्ड क्वान्टिटी बाहेक यतिमा मैले हेर त यहाँनिर अलिकति बोल्ड लाइन तानेको छु। हो, कपीमा पनि तिमीले दुईचोटि लाइन तानेपछि अलिक बोल्ड हुन्छ नि, डबल लाइन तान्ने क्या, स्केलले एकचोटि जुन त्यहाँ कोठा बनेको हुन्छ त्यसलाई फेरि दोहोऱ्याएर तान्ने, किनभने त्यो बोल्ड लाइन नै चाहिन्छ। किन बोल्ड लाइन चाहिन्छ भन्दाखेरि हामीलाई हेर्दाखेरि नझुक्कियोस् भनेर।
पछि नत्र आँखा झुक्किन्छ क्या त्यहाँ हेर्दै जाँदाखेरि। यो तिनवटा हेर्छु भन्दाखेरि यो समेत हेरेर धेरैचोटि झुक्किन्छ स्टुडेन्टहरू। जानिराखेको कुरा पनि ला झुक्क्यो भनेर बिग्रिरहेको हुन्छ। त्यही भएर त्यो ठाउँमा मैले जहाँनिर बोल्ड लाइन तानेको छु नि भित्र, त्यो ठाउँमा बोल्ड लाइन नै तान्नुपर्छ। बोल्ड लाइन कसरी बनाउने तिमीले कपीमा बनाउँदा भन्दाखेरि दुईचोटि तान्दैছি त्यहाँ अलिकति बोल्ड देखिन्छ। र मैले यो कस्टहरू लेख्दाखेरि हेर त, यो तलको छेउमा अलिक कुनामा यतापट्टि लेखेको छु, बिचमा लेखेको छैन नि। जस्तो यसलाई मैले यहाँ बिचमा नि बनाउन सक्थेँ यसरी सेन्टर, तर मैले यहाँ सेन्टर बनाएन। हेर है कस्तो बनाएको छु, यो तल्लो कुनामा कुनापट्टि लेखेको छु। यसै गरी लेख्नुपर्ने हुन्छ, किनभने यहाँ माथिल्लोपट्टि अर्को कुरा यहाँ बनाउनै बाँकी छ, अकुपाइड बनाउनु पर्ने हुन्छ क्या यहाँ कोठामा। त्यही भएर यो कस्ट इन्फर्मेसन लेख्दा यो तल्लो छेउको यतापट्टि साइडको कुनातिर यतातिर कुनातिर लेखिदिने। र यो सप्लाईहरू लेख्दा पनि अलिकति यो लेफ्ट साइडमा लेख्ने र यहाँनिर अलिकति स्पेस बाँकी नै छ। हेर, यो 7 भन्दा पछाडि अलिकति यति स्पेस बाँकी छ नि, हो अलिकति स्पेस यहाँ बाँकी बस्नु पर्यो। र यो डिमान्ड बनाउँदाखेरि यो पनि यो 5 भन्दा तलतिर अलिकति स्पेस यहाँ बाँकी छ, नत्र मैले यसलाई यसरी यहाँ तल यसरी पनि त राखिदिन सक्थेँ, यसरी पनि राखिदिन सक्थेँ। त कसरी राखेको छु मैले? यसरी राखेको छु। हो, त्यो पनि एउटा राख्नुपर्ने, विचार पुर्याउनु पर्ने कुरा हुन्छ। यसरी हामीले मिलाएर स्पेस म्यानेज भन्छ क्या यसलाई। स्पेस म्यानेज गर्न जानेन भने यहाँ टेबलै भद्रगोल हुन्छ। यो च्याप्टरमा चाहिँ स्पेस म्यानेज गर्नुपर्ने हुन्छ टेबल बनाउँदाखेरि। यति त हामीले क्वेसनलाई सारेर हाम्रो फर्मेट टेबल बनाएको हो। क्वेसन यो माथिको हो, यही माथिको टेबललाई चाहिँ सर्लक्क हामीले यहाँ सारेको छौँ। र यो टेबल बनाइसकेपछि अब हामीले जुन भ्यामको स्टेप 4बाट कुरा गर्नुपर्दा स्टेप 4मा हामीले भनेको थियौँ रो कस्ट डिफरेन्स र column cost difference. Row cost difference भनेको यता बनाउनु पर्यो, किनभने रो भनेको यो एफ वानले हेर्दै जाँदा तेर्सो यहाँ पुग्ने हो नि त। त्यही भएर यो यहाँ भर्नुपर्ने ठाउँलाई यहाँ रो कस्ट डिफरेन्स भनेर लेख्यौँ। कोलम कस्ट डिफरेन्सलाई यहाँ तल लेखेको छौँ। हेर, किन तल लेखेको होला? किनभने यो कोलम भनेको यिनीहरू यहाँबाट यसरी माथिबाट हेर्दै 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 हामी यहाँ तल आउने हो नि त। यसरी हेर्दै यो त हामीले असाइनमेन्टमा पनि सिकेकै कुरा हो, कोलम मिनिमा र रो मिनिमा भनेर सिकेका थियौँ त्यहाँनिर। अब रो कस्ट डिफरेन्स कसरी निकाल्ने रे? सबैभन्दा स्मलेस्ट र सेकेन्ड स्मलेस्ट दुईटालाई हेर्ने। ल भन, फर्स्ट रोभित्र यो चारवटा चाहिँ यहाँ इलिमेन्ट्सहरू छ नि, चारवटा चाहिँ भ्यालुहरू कस्टहरू, त्यो मध्येको दुईटा सानो भ्यालु कुन कुन हो? सबभन्दा पहिला सबैभन्दा सानो कुन चाहिँ हो हेरौँ त।
10।
हो, सबैभन्दा सानो 10 हो र त्योभन्दा अलिकति ठुलो
19।
19 हो। हो, अब यो 19बाट 10 घटाउँदा कति हुन्छ?
9।
हो, त्यो 9 चाहिँ यहाँ लेख्ने हो, त्यो 9 चाहिँ त्यहाँ लगेर लेख्ने हो। त्यसरी लेख्नुपर्ने हुन्छ। त्यसरी हामीले रो कस्ट डिफरेन्स निकाल्ने हो। त्यसै गरी अर्को तल्लोपट्टि यहाँ निकाल्नु पर्यो। यतिलाई हेर त, सबैभन्दा सानो 30 र त्योभन्दा अलिकति ठुलो 40। 40 र 30को डिफरेन्स
10।
10 हो, 10 लेख्नु पर्यो यहाँनिर। त्यसपछि यतिमा हेरौँ।
12।
हो, यतिमा हेर्नको लागि मैले यहाँ बोल्ड बनाऊ भनेको, न त झुकेर के गर्छन् भने स्टुडेन्टहरूले यसरी हेर्दाखेरि यहाँसम्म 7सम्म हेरिदिन्छ क्या यसरी, र सबभन्दा सानो भनेको कुन हो भन्यो भने 7 भनिदिन्छ। हो, यो 7 नभनोस् नझुक्कियोस् भनेर मैले यहाँनिर बोल्ड लाइन तानेर यसलाई चाहिँ घेर्ने, यसरी चारतिरबाट बोल्ड लाइनले घेरेपछि अलि झुक्किँदैन नि, ट्याक्क आँखा चाहिँ त्यहाँभित्र मात्रै जान्छ नि। हो, त्यस्तो होस् भनेर त्यहाँनिर बोल्ड लाइन बनाऊ भनेको हो। नत्र धेरै जसो स्टुडेन्टले झुकेर यो 7लाई यो 9लाई पनि चाहिँ हेरेर यही हो स्मलेस्ट भन्न थाल्छ, त्यही भएर त्यस्तो भनेको हो। ल, अब यहाँनिर हेरौँ।
12।
हो, यो 8 र यो 20 दुईटाको डिफरेन्स 12। रो कस्ट डिफरेन्स निकालेको बुझ्यौ सबैले?
Yes, sir.
सबैलाई क्लियर छ यहाँसम्म?
सर।
अब कोलम कस्ट डिफरेन्स पनि निकालौँ। कोलम कस्ट डिफरेन्स भनेको नि अब यसरी हेर्ने हो। यसरी यो तिनवटा छ, अब कोलमबाट हेर्दा यो तिनवटा छ, तिनवटा मध्ये सबैभन्दा सानो र अलिकति ठुलोलाई हेरौँ।
21।
कति हुन्छ डिफरेन्स?
21।
Very good, 21।
त्यसपछि अर्को यति तिनटालाई हेरौँ।
एकचोटि फेरि
यो रो कस्ट डिफरेन्स र कोलम कस्ट डिफरेन्स भनेको के हो भने आफ्नो आफ्नो रोभित्र रहेका कस्ट इन्फर्मेसनहरू। यो सप्लाई र डिमान्डलाई हेर्नु भएन है। सप्लाई र डिमान्ड त क्वान्टिटी हो। के हो त? क्वान्टिटी हो। अहिले क्वान्टिटीमा हामी गएको छैनौँ। हामी यो कस्टभित्र प्रत्येक रोमा रहेको यो भ्यालुहरू कुनैमा अब तिनवटा चारवटा हुनसक्छ। यहाँ यसरी हेर्दा चारवटा भ्यालुहरू छ। चारवटा भ्यालु मध्ये सबैभन्दा सानो भ्यालु छान्ने पहिला। छानेर लेखिहाल्ने होइन, छानेर आफूले मनमा सम्झिने मात्रै। त्यसपछि 10 भनेर हामीले थाहा भयो नि, सबभन्दा सानो, सबैभन्दा स्मलेस्ट कुन हो? 10 हो। त्यसपछि त्यो 10 बाहेक अरू फेरि अर्को स्मलेस्ट हेर्ने, सेकेन्ड स्मलेस्ट कुन हो? 19 हो। हो, अब यो सेकेन्ड स्मलेस्टबाट स्मलेस्ट घटाउने, 19बाट 10 घटाएर यहाँ 9 लेखेको। बुझ्यौ? अब बुझ्यौ त? अघि सोधेको थियो नि कसले हो, बुझ्यौ? खोइ त अघि सोध्ने साथी बोल्नु भएन फेरि। भन्नु पर्यो है, सोधेको कुरा चाहिँ मैले भनिसकेपछि बुझेको भयो भने बुझेँ सर भन्नु पर्यो। अब यो कोलमतिर रोतिर सबै हेर्दै सकेपछि कोलमतिर पनि हेर्ने, कोलमतिर पनि त्यस्तै गरी सबैभन्दा सानो र त्योभन्दा अलिकति ठुलो हेर्दै त्यसको डिफरेन्स निकाल्ने। अर्को पनि भन्दै जाउँ त ल।
22।
22,
10,
10,
10।
10। ल, यहाँसम्म हामीले यसरी निकाल्यौँ। यसरी निकालिसकेपछि हामीले कोलम डिफरेन्स र रो डिफरेन्स फर्स्ट स्टेप निकाल्यौँ। फर्स्ट स्टेप भए भएर यहाँनिर नि आई भनेर लेखेका छौँ, यता पनि आई भनेर लेखेका छौँ। यसको मिनिङ चाहिँ फर्स्ट स्टेप भनेको यो होइन। त्यसपछि यो डिफरेन्सहरू मध्ये जस्तो यहाँ र यहाँ निकाल्यौँ नि, यो यहाँनिर तिनवटा छ, यहाँनिर यो चारवटा छ। यो यहाँनिरको तिनवटा र यो चारवटा मध्ये सबैलाई एकैचोटि हेरेर सबैभन्दा हाइएस्ट कुन हो भन त?
22।
हो, यो 22 हाइएस्ट हो। यहाँ 9, 10, 12 यता छ, 21, 22, 10, 10 यता छ। यो मध्येबाट अब चाहिँ हाइएस्टलाई छान्ने र त्यो हाइएस्ट भएको ठाउँमा चाहिँ हामीले भित्र छिर्ने एरो बनाउने। भित्र छिर्नको लागि अब अप एरो चाहियो यसमा है। म यहाँ अप एरो राखिदिन्छु, सानो अप एरो, सानो अप एरो छैन भने यही राखिदिउँला। यो मासतिर फर्किन अप एरो किनभने हामी यो मासतिर कस्ट इन्फर्मेसनतिर छिर्नु पर्यो क्या। यदि यता भयो भने चाहिँ यसरी यतातिर फर्केको एरो चाहियो, भित्रतिर फर्केको, र यहाँ तलतिर चाहिँ हामीले हाइएस्ट देख्यौँ भने मासतिर फर्काएको एरो साइडमा बनाइदिने। र त्यो एरोको मिनिङ अब हामी यो भित्र छिर्यौँ, यो तिनवटा भित्र छिर्यौँ। डिमान्ड क्वान्टिटीमा अझै गएको छैनौँ है, हामी कस्टमै छौँ। यो तिनवटा सेलभित्र छिरिसकेपछि अब सबैभन्दा लोएस्टलाई हेर्ने। त्यसपछि कुन चाहिँ हो सबभन्दा लोएस्ट? 8 हो। हो, यो 8 भाठा अब एउटा बक्स बनाइदिने, 8 भाठा एउटा बक्स बनाइदिने। म यहाँ एउटा बक्सको फिगर बनाइदिन्छु है। त्यो 8 भाठा एउटा बक्स बनाइदिने, त्यसलाई भन्छौँ अकुपाइड गर्ने भन्छौँ है। यसरी साइडमा एउटा ट्याक्क माथिपट्टि टप साइडमा
तलको कोठामा।
ए सरी, मैले क्वेसनमै राख्दैछु है। हो, यो 8 भाठा लगाएर बक्स बनाइदिने। एकछिन है, यो चाहिँ बक्सलाई
8मा आउँछ।
ल, 8 भाठा बक्स बनाइसकेपछि त्यसलाई अकुपाइड गर्ने भन्छ। साइडमा यसरी बक्स बनाइसकेपछि अब हामीले बल्ल क्वान्टिटीलाई हेर्ने। क्वान्टिटी चाहिँ मैले हल्का पिङ्क कलरमा राखेको छु नि यो होइन, हल्का चाहिँ यो पर्पल कलर जस्तो, पिङ्क कलर जस्तो। यो क्वान्टिटीलाई हेर्ने। अब क्वान्टिटी यसको बक्स बनेको यता तल र यसको सिधा साइडमा हेर्ने। सिधा यता साइडमा हेर्दा कति छ? 18 छ, र यो बक्सको तल्लोपट्टि हेर्दाखेरि 8 छ। अघि मैले भनेको थिएँ नि, लिने र दिने व्यक्ति, लिने र दिने व्यक्तिको क्वान्टिटी जुन चाहिँ कम छ त्यो चाहिँ के हुन्छ त? त्यो सिलेक्ट हुन्छ, त्यो चाहिँ ट्रान्जेक्सन हुन्छ, अकुपाइड हुन्छ। त्यस भावनाले यसको सिधा यता हेर्ने, यता 18 छ भनेको उसले चाहिँ या फ्याक्ट्रीले चाहिँ के भन्छ त? F3 फ्याक्ट्रीले म 18वटा बेच्न चाहन्छु भन्छ, 18वटा दिन सक्छु भन्छ। तर यसको यो D2 को सिधा तलले चाहिँ यो D2ले चाहिँ के भन्छ? म 8वटा भन्दा चाहिएको छैन भन्छ। अब 8वटा भन्दा चाहिएन भन्दा भन्दै जबरजस्ती 18वटा भिराउने हो र उसलाई? उसलाई 8 मात्रै दिनु पर्यो नि, होइन त? हो, यसरी हामीले 8 मात्रै दिने, 8 मात्रै दिने। 8 मात्रै दिइसकेपछि अब यो 8 के हुन्छ? यो 8 चाहिँ के हुन्छ त? अब काटिन्छ, यो 8 काटिन्छ। 8 काटेर कति बन्छ अब? 0 बन्यो। 8 चाहिँ काटेर 0 बन्यो अब, किनभने 8 सकियो, यो 8 यहाँभित्र गयो, सकियो, 8 चाहिँ 0 भयो। तर यो 18 सबै काट्यो त? काटेन। 18 काटेर चाहिँ कति हुन्छ त अब भन्दाखेरि 18 चाहिँ काटेर बाँकी कति बस्छ त? 8 गएपछि 10 अझै बाँकी छ, 10 चाहिँ बाँकी हुन्छ। के गर्ने? जतापट्टि सेटिस्फाई भएको छ त्यसलाई काटेर 0 बनाउने भनेको थियौँ नि अघि हामीले। सेटिस्फाई भएको भनेको यो 8 मागेको थियो D2ले, D2ले 8 मागेपछि 8 पायो। अब D2ले अरू सामान मागिरहन्छ त? D2ले अरू सामान माग्ला त? अब माग्दैन नि, उसले मागेको जति पाइसक्यो, मागेको जति पाइसकेको हुनाले उसले नमाग्ने हुनाले अब यो D2 को सिधा रहेका सबै भ्यालुहरूलाई हामीले क्रस गर्ने।
माग्दैन।
क्रस गर्दाखेरि अब अस्तिको जस्तै स्ट्रेट लाइन काट्दै नि भयो, त्यस्तो गर्दा धेरै फोहोर देखिन्छ। यसमा चाहिँ यो टेबलै ठुलो छ, सबैतिर लाइनै लाइन भयो भने फोहोर देखिन्छ। त्यस कारणले यसमा चाहिँ के गर्ने भने एउटा क्रस साइन मात्रै राखिदिने, एउटा क्रस साइन मात्रै राखिदिने, जस्तो यसरी क्रस क्रस साइन राखिदिने। यो भनेको काटेको भनेर बुझ्नु पर्यो, काटेको। यो अस्ति चाहिँ हामीले लाइनले नै काटेका थियौँ, अब यहाँ चाहिँ धेरै लाइनहरू तान्दा फोहोर हुन्छ, त्यही भएर यसमा चाहिँ लाइन नतान्ने, क्रस क्रस साइन राखिदिने। त्यो चाहिँ काटियो। किन काटियो रे यो? यो D2को, D2लाई समेत यहाँ काट्दै नै हुन्छ, नभए यहाँ पनि यसरी काटेर साइन यहाँ इन्टु राख्दै नै हुन्छ। D2को सकेको भएर यो D2 जति सिधा सबै काटिदिएको, यहाँसम्म सबै काटेको। यो D2को सिधा जति सबै काटिदियौँ। अब यो D2मा र यो तल चाहिँ मल्टिप्लाई नराखे नि हुन्छ, यो साइन, यो क्रस साइन नराखे नि हुन्छ। यो चाहिँ बुझ्नको लागि मात्रै मैले राखिदिएको हो। यो भित्र चाहिँ तिनवटामा चाहिँ राखिदिने, यहाँ 0 आइहाल्यो, काट्यो भनेर थाहा भइहाल्यो, D2 सक्यो भनेर बुझ्नु पर्यो। अब यति भइसकेपछि अब फेरि हामीले हजुर ल ठिकै छ, त्यसो भए यस्तो गरौँ, अब योलाई म भोलि फेरि कन्टिन्यू गर्छु, किनभने यो अझै प्रोसेस छ, यहाँ टाइम लाग्छ।
धेरै भयो।
यहाँसम्म बुझिराखौँ। यसलाई म फेरि भोलि यो टेबलको काम सुरुदेखि नै फेरि भन्छु, भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ है त। ल आजलाई यति नै गरौँ।
सर माथिको सर देखाइदिनु न, म स्क्रिनसट लिन्छु।
हस् सर।
हजुर
छुट्यो के बिचमा? माथिको सर देखाइदिनु न, म स्क्रिनसट लिन्छु के छुट्यो लाइन गरेर बिचमा।
ए म यो फाइलै हालिदिन्छु त्यो ग्रुपमा, त्यहीँ डाउनलोड गरेर सबै हेर्ने।
ए हुन्छ सर, हस्।
ल ओके।